हामी यति बेला सतखलुवा तालमा छौँ। बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका अन्तर्गत पर्ने यो सतखलुवा ताल आन्तरिक पर्यटकको लागि महत्त्वपूर्ण तालको रूपमा रहेको छ। सातवटा खल्लाहरू भएको हुनाले यसलाई सतखलुवा ताल भनिन्छ। साथीहरू यति बेला रमाइराख्नु भएको छ डुङ्गामा बसेर। यसरी आफै डुङ्गा चलाइराख्नु भएको छ। यो सतखलुवा ताल हो। हामी यति बेला तिनवटा डुङ्गामा साथीहरू डुङ्गा चलाइरहेका छौँ। सतखलुवा ताल लाम्चो आकारमा रहेको यो सतखलुवा ताल पुरानो तालको रूपमा रहेको छ र यो आकाशे पानी जम्मा भएको तलाउ हो। आकाशबाट आएको पानी जम्मा भएर बनेको तलाउ हो। यो हिउँ पग्लेर बनेको तलाउ चाहिँ होइन। तराई क्षेत्रमा भएको हुनाले हिउँ पग्लेर बन्ने सम्भावना पनि यहाँ रहने कुरा भएन। यो जङ्गलको बिचमा रहेको यो ताल हो र यो तालसम्म आउनको लागि कोलपुर चोकबाट पश्चिम लागेपछि ककौरा पछाडि यो कतर्नियासम्म नजिकैसम्म आउनुपर्छ र कतर्निया नपुग्दै एउटा चोक छ टाइगर चोक भन्ने। त्यो टाइगर चोकबाट उत्तरतिर लागिसकेपछि जङ्गलको बाटो हुँदै हामी सतखलुवा तालसम्म आइपुग्छौँ। यो पछिल्लो समय स्थानीय तहलाई जिम्मेवारी दिइसकेपछि, स्थानीय तहको जिम्मेवारी बढिसकेपछि, अधिकार दिइसकेपछि स्थानीय तहले यस्ता विभिन्न ताल तलैयाहरूलाई संरक्षण गर्ने र आन्तरिक पर्यटकहरूलाई भित्राउने अभियान जारी गरेको छ र त्यसै अन्तर्गत विभिन्न ठाउँमा यो क्षेत्रमा आन्तरिक पर्यटकहरू आउने गर्नुहुन्छ। हामी यति बेला डुङ्गामा छौँ र यहाँहरूले देख्नुहुन्छ साथीहरू डुङ्गामा सैर गरिराख्नु भएको छ र यो तालको वरिपरि अर्को राम्रो पक्ष के छ भने चराचुरुङ्गीहरू कराइराखेको हामी सुन्छौँ र विभिन्न प्रकारका जङ्गली जनावरहरू पनि हामी यो डुङ्गाबाट देख्न सक्छौँ। डुङ्गाबाट जङ्गली जनावरहरू समेत देख्न सकिने र आनन्द, एकदम शीतलता, गर्मी मौसम र तराईको क्षेत्र भएर पनि यो तालमा आइसकेपछि आनन्दको महसुस हुन्छ। चिसो हावा हामीले महसुस गर्न सक्छौँ र यति बेला हामी छौँ यो सतखलुवा तालमा र हाम्रो साथमा हुनुहुन्छ यति बेला
ऊ बुढो आयो। यो पनि हिँडेको जस्तो लाग्छ मलाई। होइन, यो पनि डुङ्गामा
चरा पनि देख्नुहुन्छ। यी नजिकै त चराहरू छन्, यी माछाको लागि सायद यी चराहरू आएका छन् होला। र यो हाम्रो डुङ्गालाई चलाउने काम गरिराख्नु भएको छ आदरणीय हाम्रो खेल प्रशिक्षक हुनुहुन्छ। यो लुम्बिनी प्रदेशको विशेष खेल क्षेत्रमा उहाँको प्रशिक्षकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ खिमबहादुर खड्का सर। सर, कस्तो अनुभव भइराखेको छ?
एकदम रमणीय सर। यो एउटा नेपालको प्राकृतिक सौन्दर्यता, प्राकृतिक छटा मध्येको एउटा हाम्रो यो तराई क्षेत्रमा अवस्थित यो सतखलुवा ताल, जहाँ यो जैविकतासँग पनि जोडिएको छ। यो तालमा हामी मान्छे मात्रै होइन, विभिन्न किसिमका जीवजन्तुहरू, चराचुरुङ्गीहरू, भर्खरै ती हरिण मृगहरू पनि देख्यौँ हामीले। र यो प्राकृतिक सौन्दर्यता जैविकसँग जोडिएको हुनाले अत्यन्त महत्त्वपूर्ण हो।
यो सतखलुवा ताल किन भनिएको होला जस्तो लाग्छ सर हजुरलाई?
यसमा यो सातवटा खोलाहरू मिसिएर बनेको भन्ने कुरा छ। माथितिरबाट सातवटा खोलाहरूको पानी यहाँ आयो।
यसको मतलब थारू भाषामा सतखलुवा।
सतखोला हो।
अनि यहाँ हाम्रो चाहिँ फग्गु थारू हुनुहुन्छ, उहाँ थारू भाषामा बनेको ताल भएको हुनाले पनि सायद सतखलुवा बनेको होला भन्ने कुरो आएको छ। के छ सर यो सतखलुवा भन्नेको अर्थ थारू भाषामा के भनिन्छ?
अब यो सतखोलो भनेको सातवटा खोलवा मिलेर बनेको कारणले यसलाई सतखोलो भनेको।
अनि यो तपाईँलाई डुङ्गामा यसरी घुम्दाखेरि कतिको आनन्द महसुस भयो?
यति आनन्द आयो कि अब मैले त भन्नै नसक्ने क्षण भयो। धेरै आनन्द आयो किन सरर शीतलो पानी शीतलो छ, वरिपरि चाहिँ हावा चलिराखेको छ, जीव जनावर चराचुरुङ्गी।
अरू साथीहरू पनि यहाँ चाहिँ यसरी यो सतखलुवा तालमा उहाँ देख्नुहुन्छ, सबभन्दा छेउमा हुनुहुन्छ सीता कुमारी चालिसे, कृष्णप्रसाद अधिकारी हुनुहुन्छ, विमली विक हुनुहुन्छ, सुनिता अधिकारी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ हात हल्लाइराख्नु भएको छ तुलसी बुढा र उहाँ हुनुहुन्छ मेडम इन्दु कुमारी ढुङ्गाना। यसरी यो टोली चाहिँ सतखलुवा तालमा हामी झन्डै 1-1.5 घन्टासम्म यसरी सैर गऱ्यौँ। निकै आनन्द महसुस भएको छ हामीलाई। सन्ध्याकालीन समय पनि सुरु हुने बेला भइसकेको छ। यो तालमा यहाँहरूलाई पनि तालमा आउनको लागि र यो यसै गरी डुङ्गा सैर गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हस् त, नमस्कार।